म 6 क्लासमा पढ्ने बेला चाहिँ अनि बुवा चाहिँ बिरामी हुनुभयो क्या। मम्मीले चाहिँ अब जिम्मेवारी वहन गर्नु पऱ्यो नि त होइन, कहीँ केही सामानहरू बोक्नु छ होइन, अनि भारी बोक्नु छ भनेपछि त्यसरी जाने क्या।
हिजो राति सुतेको अनि हिजो रातिदेखि अझ अहिले भनेको 4 बजिसक्यो। 4 बजे चाहिँ होइन, हिजो रातिदेखि अहिलेको 4 बजी उठेको। अब आफै भन्नु त कस्तो भयो होला होइन। सन्चो नलागेर नि लास्ट तनाव भयो होइन। यस्तो सन्चो लागेन भने चाहिँ त्यो तनाव हुने रहेछ भन्ने कुरा नि आज लास्ट तनाव भयो क्या। बिहानदेखि यस्तो भइसक्यो होइन, दिनभरि घरमै आज।
हेलो गाइज, गुड इभिनिङ। आज भनेको अहिले चाहिँ साँझको 4 बजिसक्यो। मलाई आज हल्का सन्चो थिएन, त्यही भएर चाहिँ म घरमै थिएँ अनि मेरो अटो पनि घरमै थियो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ होइन, अटो चाहिँ यहीँ आज दिनभरि घरमा यत्तिकै राखेको राखिरह्यो। बिहान सुतेको म अहिले साँझको 4 बजी चाहिँ उठेँ होइन। अब उठेर चाहिँ हल्का फ्रेस टाइपको हुनुपर्छ भनेर हल्का माथिसम्म जाउँ र जाने बेला तपाईँहरूसँग केही कुरा सेयर गरौँ भन्ने मन लाग्यो होइन। अब सेयर भनेको कस्तो कुरा भने चाहिँ म चाहिँ के भन्न चाहन्छु भने आज चाहिँ म आफ्नो बारेमा भनौँ न, हामी मिडल क्लास फ्यामिलीलाई चाहिँ कस्तो अप्ठ्यारोहरू आउँछन्, कस्तो पर्छ भन्ने कुरा चाहिँ बताउन गइरहेको छ होइन। सबैले चाहिँ कृपया लास्टसम्म हेरेर चाहिँ साथ सहयोग चाहिँ दिनुहोला। त्यही हो गाइस, let's see. म चाहिँ आफ्नो यसो सुरु गरौँ न होइन, अहिले पहिलेदेखि र अहिलेसम्मको मेरो यो अटोसम्म पुगेको जोर्नी चाहिँ तपाईँहरूलाई चाहिँ मैले भन्न चाहेँ है। लगायत सुरुमा चाहिँ मेरो जोर्नी चाहिँ लगभग म जति बेला चाहिँ 6 क्लासमा पढ्थेँ होइन, त्यति बेलादेखि आफूलाई थाहा भएको कुरा भनौँ न होइन। म 6 क्लासमा पढ्ने बेला चाहिँ अनि बुवा चाहिँ बिरामी हुनुभयो क्या। अब म उति बेला त्यस्तो पढिरहेको थिएँ होइन, त्यस्तो केही पनि थाहा थिएन अब घरको जिम्मेवारीको बारेमा होइन सबै कुरा। अनि बुवा चाहिँ एक्कासी बिरामी हुनुभयो। अनि बिरामी पनि यस्तो हुनुभयो कि उहाँ चाहिँ हुन्छ नि एकदम मेन्टालिटी टाइपको दिमागको बिरामी हुनुभयो क्या। अनि बिरामी भइसकेपछि अब पढ्दा पढ्दै अब उहाँ त बिरामी हुनुभयो, घरमा कमाउने कोही भएन। अनि मम्मी हुनुहुन्थ्यो। अनि मम्मीले चाहिँ अब जिम्मेवारी वहन गर्नु पऱ्यो नि त होइन। अब मम्मीले चाहिँ जिम्मेवारी वहन गर्ने कुरामा चाहिँ अब भनौँ न उहाँले नै हामीलाई अब स्कुल पढाउनेदेखि लिएर सबै कुरा हाम्रो सबै पुरा गर्ने जिम्मेवारी लिनुभयो क्या। अनि त्यसमा चाहिँ उहाँ भनौँ न अब उहाँले त कसरी गर्ने भन्ने कुरा चाहिँ अब कसैको लाइक कहीँ केही सामानहरू बोक्नु छ होइन, अनि भारी बोक्नु छ भनेपछि त्यसरी जाने क्या। अनि 50-100 रुपियाँ चाहिँ त्यहाँबाट आउने, अनि त्यो आएको पैसाले चाहिँ अब घर खर्च चलाउने लाइक त्यस्तो गरिराख्नु भएको थियो होइन। अनि म चाहिँ त्योभन्दा पहिला चाहिँ कहीँ पनि गएको थिएन होइन। अनि त्यो बेला चाहिँ लाइक मलाई पहिलोचोटि त्यत्रो सानै उमेरमा चाहिँ मलाई चाहिँ फिल आयो क्या, होइन अब हुन्छ नि त बुवा चाहिँ बिरामी हुनुभयो, के न के गर्नुपर्छ भन्ने टाइपको फिल आएर हाम्रो गाउँघरमा चाहिँ माछा मार्थ्यो क्या, केटाहरूले माछा मार्थे। अनि म पनि पहिला चाहिँ मलाई बुवा ठिकै हुने बेला चाहिँ जान मिल्दैन थियो, त्यही चाहिँ म आफै जाने भइसक्यो क्या, जिम्मेवारी भन्ने कुरा आयो क्या होइन, हुने रहेछ लाइक। अनि म पनि माछा मार्न जाने, अनि हुन्छ नि त त्यहाँ माछा मारेपछि अनि लगभग 1 किलो माछा बेचेपछि उति बेलाको 200 रुपियाँ सायद 150, 200, 180, 200सम्म मिल्थ्यो। अनि त्योमा चाहिँ कहिले आधा किलो मर्ने, कहिले अब कमै मर्ने, कहिले 1 किलो मर्ने, त्यसले गरेर त्योदेखि लिएर चाहिँ हामी अब म पनि कहिले नुन तेल यस्तो कुरा घरमा लिएर राख्ने गरिरहेको थिएँ होइन। अनि त्यो गर्ने बेला चाहिँ लगभग त्यस्तै सुरुको प्रक्रिया चाहिँ त्यस्तै चलिरह्यो। अनि त्यो चल्ने क्रममा चाहिँ लगभग 1 वर्षको अन्तराल भनौँ न, त्योभित्र चाहिँ बुवा त्यसै बिरामी नै हुनुहुन्थ्यो, उहाँको उपचार भइरहेको थियो लाइक, तर उपचार गर्नलाई चाहिँ हामीसँग पैसा थिएन। अनि मम्मीलाई चाहिँ उता मामा घरदेखि दिएको एउटा दुईवटा झुम्का थियो क्या, अनि त्यसलाई चाहिँ हामीले बेचेर अनि बुवालाई चाहिँ हस्पिटल लगेर गयो इन्डियामा। अनि तल्लो घरको ठुलोबाले चाहिँ अनि हल्का हल्का सहयोग उहाँले पनि गर्नुभयो। अनि उहाँले पनि गरेर लाइक जे होस् 1 वर्षपछि चाहिँ लगभग बुवालाई लगभग सन्चो टाइपको भयो। अनि त्यो बेला चाहिँ हामी धेरै ऋणमा परिसकेको थियौँ सबैसँग यताउता हल्का फुल्का गर्दै सापटी लिएर चाहिँ होइन। अनि त्यो बेला हामी सुरुमा त लोनमा डुबिसकेको थियौँ।
अनि त्यो गर्दा गर्दा लाइक 2-3 वर्ष बित्यो होइन। 2-3 वर्षपछि हल्का बुवा चाहिँ लगभग अब धेरै नभए पनि काम गर्नतिर चाहिँ आउनुभयो, कामसाम गर्नेसम्म हुनु भयो होइन। त्यति बेला म पनि 9 क्लाससम्म पुगिसकेको थिएँ। अनि त्योपछि 9 क्लास पास गरेर 10 क्लासमा चाहिँ म चाहिँ अब लाइक अर्को वर्ष चाहिँ एसईई दिएको, अनि म चाहिँ फेल भयो क्या। फेल हुनुको कारण पनि त्यही थियो, अब पढाइ भएन, कामतिर अब यताउति त्यही त घरायसीले गर्दा पनि अनि आफ्नो मन पनि तनावले गर्दा पनि त्यस्तै भयो। लाइक म फेल भएँ होइन। फेल भएपछि गाइज एकछिनमा भन्छु है। अब फेल भएपछि चाहिँ झन् तनाव बढ्यो क्या। अब मुख्य फेल हुनुको कारण चाहिँ कस्तो थियो भने म सानो छने बेला चाहिँ पढाइमा राम्रै थिएँ कि, तर जबदेखि बुवा त्यस्तो हुनुभयो होइन, मान्छेको दिमागले पनि एकदम धेरै प्रेसर के के कुराहरू होइन, त्यसले गर्दा सबै कुरा बिग्रिहाल्ने रहेछ क्या। लाइक सबै कुरा मलाई पनि त्यस्तै क्या, तनाव भने अब नगरौँ भने पनि हुने, नलिउँ भने पनि एक्लै होइन। त्यत्रो उमेरमा पनि यत्रो त्यो बेला पनि यस्तो बुझिन्थ्यो कि मम्मीले गरेको दुःख होइन, अनि बुवालाई त्यो भएको दुःख सबै हेरेर चाहिँ लाइक एकदमै अलग्गै नर्भस फिल भयो हुन्थ्यो, तनाव हुन्थ्यो। त्यसरी म चाहिँ अब एसएलसीमा फेल भएन। फेल भएपछि त्यति बेला चाहिँ बुवाले चाहिँ लगभग हल्का फुल्का ठिक हुनुभएको थियो। बुवाले चाहिँ के काम गर्नुहुन्थ्यो भने चाहिँ हाम्रो पाहाडमा चाहिँ त्यो पाथर भन्ने हुन्छ, घरको माथि छानोमा हाल्ने पाथर के, पहिल्यैदेखि त्यही गाड्नुहुन्थ्यो। त्यही पछि पनि त्यही काम सुरु गर्नुभयो। अनि कसैको घर बन्दैछ भने ढुङ्गा निकाल्ने, सानोतिनो मिस्त्री काम त होइन, लगभग ऊ टाइपको सानोतिनो टोइलेट बाथरुम त्यस्तो बनाउँछ भने सानो सानो बनाउने अनि ढुङ्गा गाड्ने उ गर्ने, एकदम दुःखको काम चाहिँ गर्नुहुन्थ्यो उहाँले होइन। अनि त्यहीपछि चाहिँ एसईईमा फेल हुने बेला चाहिँ अनि फर्स्ट टाइम मलाई चाहिँ यहाँ हाम्रो मामाहरू यहीँ अत्तरियातिर बस्नुहुन्थ्यो। अनि मामाले चाहिँ फोन गरेर मलाई चाहिँ यहाँ पढ्न बोलायो क्या। अब भन्छ फेल हुनुभयो, त्यही भएर चाहिँ उ गर्ने भनेर चाहिँ पढ्न बोलायो। अनि पढ्न बोलाएपछि मलाई चाहिँ घरदेखि चाहिँ यहाँ अत्तरिया पठाउने भन्ने गरियो र अनि मलाई चाहिँ फर्स्ट टाइम अत्तरिया पठायो। अनि यहाँ अत्तरिया पठाइसकेपछि म यहाँ चाहिँ होस्टेलमा मलाई मामाले चाहिँ आफ्नै मामाको होस्टेल थियो, जोइन गरायो, इन्स्टिट्युट पनि थियो त्यहीँ, लगभग त्यहीँ उ गर्दै गरेँ, पढ्दै गरेँ। अर्को साल मैले एसएलसी पनि निस्काएँ। अब चाहिँ एकछिन यतै बसेरै कुरा गरौँ होइन। अनि मैले चाहिँ अब एसएलसी पास भइसकेपछि अनि मामाले चाहिँ मलाई यता प्लस के भन्छ फर्स्ट इयरमा, इन्टर फर्स्ट इयरमा जोइन गराउनु भयो 11 क्लासमा। अनि के पढ्ने भन्ने कुरामा चाहिँ अब पहिला मैले चाहिँ होटल म्यानेजमेन्ट पढ्ने भन्ने कुरा भएको थियो। अब त्योमा चाहिँ अब उति बेला चाहिँ मामाको पनि त्यस खासै चलिरहेको थिएन, लसतिर थियो। अनि उतातिर पनि पैसा नभएको कारण चाहिँ फेरि म्यानेजमेन्ट लिने भन्ने कुरा भयो। अनि मामाले चाहिँ मलाई म्यानेजमेन्ट जोइन गरायो। म चाहिँ पढ्दै गएँ। तर म कलेज त जोइन भयो, तर मेरो तनाव भन्ने कुरा चाहिँ के थियो भने चाहिँ अब त्यही हो, सबै मिडल क्लास फ्यामिलीको हुने भनेकै त्यही हो क्या। अब पैसा नहुने होइन समस्या, अब घर परिवारमा के गर्दै होलान्, कस्तो गर्दै होलान् होइन, मैले नगरेपछि घरमा कसरी गर्ने हो, न मैले यहाँ पढेपछि कसले दिने हो भन्ने लाइक त्यस्तो कुरा हुन्थ्यो। अनि म चाहिँ त्यो टाइममा चाहिँ उहाँ मामाको साथीहरूले लगभग लगाएर सबैले त्यहाँ एउटा पत्रिका पनि खोलेको थियो क्या। अनि त्योमा चाहिँ म के गर्थेँ भने बिहानै चाहिँ सुरुमा चाहिँ 4:30 बजेतिर समथिङ 5 बजे, 4:30 कहिले 5 बजे उठेर पत्रिका बाँध्थेँ क्या बजारभरि होइन। बजारभरि पत्रिका बाँध्ने, त्यसपछि कलेज जाने, अनि कलेजबाटदेखि आएर मामासँग इन्स्टिट्युटमा बस्ने, त्यहाँ आफू पनि कम्प्युटर सम्प्युटर सिक्ने टाइपको, अनि अफिस पनि हेर्ने टाइपको होइन। अनि साँझ फेरि घर जाने, त्यस्तै त्यस्तै प्रक्रिया चलिरहेको थियो। अनि इन्टरसम्म गरेँ। अनि त्योपछि चाहिँ म लाइक अब यतातिर चाहिँ के हुनु जस्तो लाग्यो क्या। अब के भने चाहिँ अब यहाँ गरिरहेको थिएँ, अब सबै खर्च सर्च सब मामाले बिहोर्ने होइन, अब घरदेखि दिने कुरा भएन। अब यहाँ त मलाई त बेहोरिरहेछन्, घरमा के दिने त होइन। मलाई एकदम तनाव भइरहेको थियो। कहिलेकाहीँ मामाले नै दिनुहुन्थ्यो, उही पैसा चाहिँ पठाउँथेँ क्या म होइन। अनि कहिले यताउताबाट उ गरेको मामाले मलाई पैसा दिनुहुन्थ्यो, अनि त्यो पैसा चाहिँ मैले घरमा पठाउँथेँ। लाइक अब तनाव अझ झन् बढ्यो होइन। भएन भने म यहाँदेखि चाहिँ मामालाई पनि नभनी तनावले गर्दा म इन्डिया हिँडिदिएँ होइन। म इन्डिया चाहिँ गाउँको केटाहरूसँग हिँडेको थिएँ। अनि इन्डिया गइसकेपछि चाहिँ सुरुमा हामीले होटलमा चाहिँ प्लेटहरू माझ्ने काम पाएँ क्या। अनि तर धुने चाहिँ होइन, धोएको प्लेटहरू चाहिँ वाइपिङ भन्दो रहेछ, त्यसलाई चाहिँ एकदम चम्काउनु पर्ने क्या। एक महिना जति त्यो गरेँ। अनि अब सुरु सुरुमा गएको होइन, सकिएन। 6,500 त्यो बेलाको 6,500 रुपियाँ भाडो दिएको थियो। पहिलो सेलरी बुझेँ, त्योमा 5,000 रुपियाँ घर पठाएँ अनि 1,500को चाहिँ हामी अर्को काम खोज्न गयौँ होइन। प्लस अर्को काम उता एउटा हाम्रै भतिज पर्नेले उ गरेको थियो। अनि लाइक त्यो काममा गएर लगभग त्यहाँ 5-6 महिना काम गरेँ। त्योभन्दा बढी गर्न नसकेर चाहिँ लाइक फेरि फर्केर चाहिँ म फेरि मामा घरमै आएँ क्या। अनि मामाले चाहिँ मलाई लास्टै सपोर्ट गर्ने क्या, तर धेरै सपोर्ट गर्ने होइन। अनि मामाले चाहिँ यति सपोर्ट गर्यो, अहिलेसम्म गरिराख्नु भएको छ होइन, एकदम होइन। अनि त्यहीमा चाहिँ लाइक आएँ म यहाँ आएर चाहिँ फेरि अब यता आइसकेपछि चाहिँ मैले चाहिँ यस्तो मलाई चाहिँ अब यतैतिर गर्ने, फेरि अब यतैतिर बस्ने, यतैतिर के गर्ने भन्ने जस्तो फिल आउने। तर अब घरको परिस्थिति हेर्ने बेला चाहिँ अब के गर्न नसकिने क्या। अब मैले उहाँबाट त काम छोडेर आएँ, घरमा त के दिनु पऱ्यो, उति बेला त दिइरहेको थिएँ होइन। घरमा त कमाउनु सक्ने अब त्यही त भयो नि त। मिडिल क्लास, हाम्रो मिडिल क्लास फ्यामिलीको प्रब्लम भनेकै त्यही हो क्या। के गरौँ भनेपछि अब कसरी गर्ने त होइन, त्यो के गर्ने भन्ने सोचिने, तर के गर्ने, कसरी गर्ने, पैसा मेन प्रब्लम भनेको त्यही पैसाको आउने होइन। फेरि मैले यतै काम मामासँगै यता बसेर मैले मामालाई उता हाम्रो अर्को मामाको पसल थियो, त्योमा स्टिकर्सहरू जो डिजाइनिङ गर्नुपर्ने जस्तो काम थियो। अनि मैले गर्छु भनेपछि यताको मामाले चाहिँ हुन्छ त भन्यो। लगभग 1 वर्ष जति मैले त्यहाँ स्टिकरहरू डिजाइनिङ गर्ने उ गर्ने काम गरेँ होइन। लाइक त्यही पछि चाहिँ लकडाउन लाग्यो होइन। अब लकडाउनमा चाहिँ घरमा गइयो। घरमा लगभग 5-6 महिना जति घरतिरै बसियो नि त। अब लकडाउनमा कहीँ जान नमिल्ने भयो, बसियो। अनि त्यही बेला चाहिँ मेरो के थियो भने चाहिँ हामीहरू चाहिँ अब त्यही लभ चक्कर भनौँ न, हामी रिलेसनमा त्यस्तो टाइपको थियो। अनि बिहे गर्ने भन्ने जस्तो कुरा भयो। अब घरमा पनि जेठो बाटो मै थिएँ होइन, गर्नै पर्ने। अनि उतापट्टिको पनि कुरा चलिरहेको अरे घरमा बिहेको होइन। अब त्यही भएर हामी नै गर्ने भन्ने भयो। अब त्योमा चाहिँ अब त्यही हो, फेरि हाम्रो उता हल्का माइतीतिरको फ्यामिली चाहिँ एकदम हल्का भनौँ न हुने खाने टाइपको पैसावाला होइन। हामी चाहिँ अब त्यस्तो नभएर चाहिँ फेरि त्यही पैसाकै कुरा आयो क्या, त्यही मिडिल क्लास फ्यामिलीकै कुरा आयो। त्योमा चाहिँ बिहे नगरिदिने जस्तो टाइपको भएर चाहिँ हामी अब भागेर बिहे गरियो होइन। भागेर बिहे गरेर घरमा गएपछि अब घरमा ठिक छ सबै कुरा भयो। घरमा पनि यताउति गरेर हामीले सानोतिनो बिहे गऱ्यौँ, घरकोले गरिदियो। गरेपछि चाहिँ अब तनाव के भयो भने चाहिँ अब के गर्ने त, त्यतिसम्म त गरियो, अब के गर्ने होइन। अनि बुढीको चाहिँ के थियो भने चाहिँ ल्याब पढेको थियो। अनि ल्याब पढे पनि काम नपाउने क्या, फेरि त्यहाँ पनि त्यही हो क्या, पैसाकै कुरा हुने। कहीँ काम लाइक केहीमा दिनु छ सरकारीमा भने चाहिँ पावर सावर लाग्ने, कतिचोटि दिएँ के गरेँ ट्राई गरेँ, फेरि नहुने, प्राइभेटमा आफ्नै मान्छे राख्ने नराख्ने लाइक त्यस्तो कुरा भयो। त्यसपछि म चाहिँ बुढीलाई चाहिँ घरमै छोडेर म चाहिँ निस्केँ। निस्केर चाहिँ फेरि म यतै आएँ क्या। फेरि म पहिला एक्लै मामा घर आएँ क्या। मामाले चाहिँ लास्ट सपोर्ट भनेको अहिले पनि मामाकै सपोर्ट छ, मामाले चाहिँ लास्ट सपोर्ट गर्यो। अब भनेको फेरि मामा घर आइयो होइन। अब फेरि मामा घर त आइयो, तर के भयो भने चाहिँ त्यो लकडाउनको टाइम थियो नि त। अब लकडाउनको बेला पहिला काम गर्ने उता पसल पनि सब हटाइसकेको थियो बन्द। अब सबै कुरा थालिङ्ग अब केही गरौँ भने पनि लकडाउनमा भएको हल्का फुल्का कहीँबाट उ गरेको पनि पैसा सकिएर अब लकडाउनमा त केही पनि भएन नि त, केही नभएकन मामा घर पुगेँ। अब उत्तिकै पुगेँ होइन। अब पैसा छैन, गर्नु त गर्ने, केही न केही त गर्ने भन्ने फेरि सोचिन्छ, तर के गर्ने होइन। त्यही पछि चाहिँ भनेको अब म चाहिँ यसो हेरेर केही गर्न नसकेपछि चाहिँ एउटा सोच अटोसम्मको आयो, अटो हाल्ने भन्ने सोच आयो। तर अटोको चाहिँ अब पैसा सोध्ने बेला चाहिँ 4 लाखको कुरा आयो। अटोमा चाहिँ 4 लाख लाग्ने रहेछ। अब 4 लाख कहाँबाट ल्याउने त भन्ने टाइपको पनि भयो नि त। अब त्यहाँ मामाहरूसँग कुरा गर्ने बेला चाहिँ अब मामाले हुन्छ के गर्छौ भनेपछि ठिक छ नि त भनेर मामाकै सपोर्ट क्या, फेरि उताबाट ठिक छ जति सकिन्छ यताउताबाट भए पनि गरौँ भनेर भन्ने कुरा आएपछि घरमा पनि सबै कुरा गरेर ल ठिक छ त भन्ने कुरा गरेर अनि मैले चाहिँ एक दुई चाहिँ यता समूहबाट लोन निकालेर अनि 1-1.5 लाख चाहिँ मामाले आफूसँग भएको क्यास दिएर सहयोग गरेर मलाई चाहिँ एउटा अटो निकालिदिनु भयो। त्योमा पनि एकदम सहयोग भनेको फेरि मामाको। अनि त्यहाँ निकालिसकेपछि चाहिँ अनि उता पनि ठिक्क पहिला बिहेभन्दा अगाडि चाहिँ बुढीले काम गरेको ठाउँदेखि चाहिँ होइन, उसले चाहिँ ल्याब पास गरिसकेपछि काम गरिरहेको थियो। अनि उसको चाहिँ उहाँको सरले चाहिँ अर्को ठाउँमा काम खुलिरहेछ, त्यहाँको चाहिँ अपर्च्युनिटी भन्छ नि, त्यहाँको काम गर्छु, यहाँ यस्तो यस्तो छ भनेर आयो होइन। अनि बुढीले चाहिँ यस्तो यस्तो छ भनेर, म यहाँ थिएँ नि त अत्तरिएको थिएँ, बुढी चाहिँ पहाड अनि बैतडीमा, अनि म यहाँ चाहिँ मामा घरमै बसिरहेको थिएँ त्यही बेलासम्म चाहिँ मामा घरमै बसिरहेको। अनि त्यसपछि ठिक छ नि त भन्ने कुरा जस्तो भयो। अनि बुढी चाहिँ उता दिपायल भन्ने ठाउँमा चाहिँ जब गर्नु होइन। बुढीको पनि एकदम सहयोग के, अप्ठ्यारोको बेला चाहिँ जहिले साथ सपोर्ट के, नभएको त्यस्तो दिनै थिएन क्या। अनि ठिक छ भने अनि त्यो बेला चाहिँ हल्का राम्रो टाइपको अब त के गर्न सकिन्छ भन्ने टाइपको फिल आफूमा हौसला टाइपको आयो क्या। किनभने म पनि अटो चलाउन लागि थालेँ, उता बुढीले पनि समथिङ कति सुरुमा 15 हो कि 16 समथिङको जब चाहिँ उता बुढीले पनि पायो होइन। अब भने चाहिँ लगभग ठिकै चल्यो। अनि त्यहीपछि चाहिँ म यता काम गर्न लागेँ होइन, एकदम हौसला आयो। अनि बुढी चाहिँ उता काम गर्न, अनि त्यहीपछि चाहिँ मैले चाहिँ यता फेरि साथीको थ्रुबाट चाहिँ कुरा गर्ने बेला चाहिँ बुढीको लागि पनि यतै काम भेटियो। अब बुढीको लागि यतै काम भेटिएपछि अनि यतै प्राइभेटमा जोइन गऱ्यो उताबाट छोडेर। अनि यतै अब जोइन गर्ने बेला चाहिँ अब हामीलाई खाँचो के भयो, अब बस्ने व्यवस्था चाहियो होइन। हाम्रो त घर भनेको त पाहाडमा मात्र हो, यहाँ घरै छैन हाम्रो। अनि अब बस्ने मामा घरमा बस्थेँ, मामा घरमा नि उति बेला के के त्यस्तो समस्या पऱ्यो हुनाले एउटा पुरानो घर चाहिँ रोडमा थियो, नयाँ घर चाहिँ माथि थियो। रोडको चाहिँ भत्काउनु पर्ने भएको कारणले रुम थिएन। हामी उता रुम सेयर गर्दै बसिरहेको थियो। बुढीले आएपछि त अब रुम हुने कुरा भएन, अब कम्फोर्टेबल भएन उता। अनि त्यही भएर चाहिँ अब रुम चाहियो, अब के गर्ने भनेको त अनि रुम लिनुपर्ने भयो। अनि हामीले चाहिँ रुम लियो होइन। म चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँलाई त्यो रुम देखाउँछु। हामीले अहिले पनि म त्यही रुममा बसिरहेको छु होइन। मेरो चाहिँ यता घर छैन, म उसरी मामा घर नजिकै लिएको छु रुम। अनि हामीले चाहिँ मामा घर नजिकै एउटा रुम लियौँ, अनि त्योमा चाहिँ बस्न लाग्यो। अनि सामान यताउति गरेर इकट्ठा गऱ्यौँ। जे होस् यत्रो हौसला आइसकेको थियो कि हामी अब सामान जोडेर बस्न सक्छौँ भन्ने चाहिँ हौसला चाहिँ आइसकेको थियो क्या त्यति बेलासम्म होइन। एकदम सबभन्दा ठुलो सहयोग भनेको यता मामाको। अनि घरमा पनि हामी दिनु सक्छौँ, अब त घर परिवार पनि खुसी हुन्छ भन्ने टाइपको फिल पनि आएर एकदम खुसी लागिरहेको थियो त्यो बेला। अनि चाहिँ हामीले एउटा रुम लियौँ। रुम चाहिँ कस्तोमा लियौँ भने एकदम मामा घरकै 4-5 घर छोडेर त्यही छेउमा एकदम नजिकै चाहिँ हामीले एउटा घर लियौँ। घरभन्दा पनि कोठा लियौँ। त्यो कोठामा चाहिँ हामीले बस्ने गऱ्यौँ। अनि हामीले बसिरहेको कोठा चाहिँ यो, तपाईँलाई एकछिन मैले यो कोठा देखाउन चाहेँ।
यो चाहिँ मैले भाडामा बस्ने रुम हो गाइज। अब ढोका खोलेपछि फ्याट्ट सिधा आउने बेला चाहिँ अनि यो चाहिँ मेरो बेड हो बिस्तारा चाहिँ। अनि यतातिर चाहिँ हल्का हाम्रो चाहिँ बुढाबुढीको फोटोहरू लगाएको छ। अनि एउटा चाहिँ फ्रिज छ, यो पनि फ्रिज हाम्रो होइन, यो फ्रिज पनि घरबेटीको नै हो। अनि एउटा भनेको चाहिँ यहाँ दराज छ। अनि कपडा यहाँ म एक्लै बस्छु आजभोलि, त्यही भएर यस्तरी लथालिङ्ग छ। अनि यतापट्टि चाहिँ हल्का त्यहाँ सामान राख्ने ठाउँ छ। अनि यतापट्टि भनेको चाहिँ लुगासुगा राख्ने ठाउँ छ। यत्रै हो एउटा सानो रुम मैले बस्ने भनेको यति हो, ठाउँ पनि धेरै छैन। यताबाट हेर्ने भने स्पेस चाहिँ यति नै हो। अनि यता बिस्तारा भइहाल्यो, यता ढोका, अनि उतापट्टि ढोका होइन, यत्रै ठाउँ हो। माथि भने खजुराङ खुजुराङ जे जे सामानहरू राखेको छ। अनि यतातिर चाहिँ के भन्छ त्यो गहुँ सहुँ के के छ। यत्रै हो गाइस मैले बस्ने रुम भनेको यही हो होइन।
अनि चाहिँ हामी त्यहाँ बसिसकेपछि चाहिँ लगभग हामी 8-9 महिना जति बस्यौँ। 8-9 महिना बसिसकेपछि चाहिँ अनि बुढीले चाहिँ उता स्वास्थ्यमा चाहिँ करारमा चाहिँ नाम निस्कायो। फेरि बुढीले चाहिँ उता टाढा जानुपर्ने भयो। अहिले भने चाहिँ बुढी चाहिँ उता कार्यरत चाहिँ उतै टाढै, लगभग यहाँभन्दा एक दिन नै लाग्छ भनौँ न वहाँ पुग्न होइन। अनि म चाहिँ भनेको यहीँ रुममै बसिरहेको छु। अनि हामी भनेको अहिले बस्ने पनि म चाहिँ त्यही रुममै हो। अहिले चाहिँ म एक्लै छु। अब भन्न खोजेको अब त्यही हो क्या, मिडल क्लास फ्यामिलीको के हुन्छ भने चाहिँ कुनै पनि काम गर्न खोज्यो भने चाहिँ त्योमा चाहिँ अब एकदम समस्या आइपर्ने क्या। तर मलाई चाहिँ यताबाट मामाको चाहिँ एकदम साथ मिल्यो गाइस। त्यही थियो मेरो चाहिँ अहिलेसम्मको। अब चाहिँ के के कस्तो हुन्छ, कहाँसम्म पुगिन्छ भन्ने कुरा नि केही थाहा छैन होइन। लगभग मेहनत गरिरहेछौँ अहिलेदेखि चाहिँ यहाँसम्म चाहिँ पुगियो। अहिले भने राम्रै चलिरहेछ। घरमा पनि पैसा पठाइरहेछौँ, घरमा पनि खुसी हुनुहुन्छ, हामी पनि खुसी छौँ। घरमा दिनु पाएर चाहिँ पहिलाको हेर्दा अहिलेको हेर्दा चाहिँ एकदम खुसी लाग्छ गाइस। त्यही हो है। मेरो चाहिँ उति बेलादेखि चाहिँ अहिलेसम्मको जोर्नी चाहिँ यही हो। अनि बाँकी चाहिँ अब तपाईँहरूसँगै सेयर गर्दै जाउँला भोलिको दिनमा जे जे हुन्छ त्यो म यही भ्लग मार्फत तपाईँहरूमा राख्नेछु। अनि माया गरिदिनु होला। अनि एकदम सबैले साथ सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु सबैलाई। यदि मेरो भिडियो तपाईँहरूलाई मन पर्यो भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला प्लिज, एकदमै होइन, सब्सक्राइब चाहिँ सबैले गरिदिनु होला च्यानललाई चाहिँ है गाइज। मलाई चाहिँ पहिलाको र अहिलेको हेर्दा चाहिँ आफैलाई चाहिँ मनैदेखि एकदम खुसी लागेर आउँछ। पहिला घरको स्थिति हेर्दा चाहिँ होइन, अब अहिले चाहिँ घरमा भनौँ न सानो कुरा पनि दिन पाउँदा एकदम खुसी लागेर आउँछ क्या। मम्मी बुवालाई यसो दसैँ दिवाली होइन कुनै पनि चाडपर्वको बेला लुगा कपडा लगेर जानु पाउँदा चाहिँ आफ्नै कमाइले होइन दिनु पाउँदा चाहिँ एकदम खुसी लागेर आउँछ। अनि मम्मी बुवाको अनुहारको खुसी देखेर पनि एकदम आफूलाई चाहिँ एकदम गर्व जस्तो लाग्छ होइन। गाइस त्यही हो, अब तपाईँलाई थाहा छ नि त मिडल क्लास फ्यामिलीमा चाहिँ सानो सानो कुरा भनेको धेरै ठुलो खुसी हुन्छ क्या। त्यो धेरै ठुलै खुसी चाहिँदैन क्या, सानो सानो कुरा भयो भने नि यत्तिको खुसी हुन्छ नि होइन, कुरै छोडिदिउँ। त्यस्तै हाम्रो नि छ, चलिरहेको छ जिन्दगी। अब अहिलेसम्म यत्तिको भयो होइन, अहिले भनेको मेरो जोड्ने यहाँसम्म पुगुन्जेलसम्म यही हो। अब योभन्दा अब मेरो चाहिँ यता बसाइ हाम्रो तराईतिर चाहिँ घर जग्गा केही छैन, हाम्रो पाहाडै हो, अनि बस्ने भनेको यही कोठामै हो। अहिलेलाई चाहिँ यति नै छ गाइज। अनि कस्तो मैले बनाएको भिडियोहरू तपाईँहरूलाई मैले सेयर गरेको कुराकानीहरू कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, राम्रो लाग्छ भने भन्नु होला। अनि मलाई चाहिँ एकदम सपोर्ट गरिदिनु होला, तपाईँहरूले साथ सपोर्ट दिनु होला र एकदम धेरै धेरै माया दिनु होला। आजको त्यही थियो मैले सेयर गर्नुपर्ने कुरा चाहिँ। अब आजलाई भने यति नै छुट्टिन्छु, हस् त बाई। अब चाहिँ भोलिको भ्लगमा मिलौँला, हस् बाई।